दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि भूमिका चाहिँ तयारी भएर चाहिँ रेडी भएर बजार जान खोज्छ, के अरे सहरतिर जान खोज्छ। र उसले चाहिँ भूमिका भनेर सोध्छ, उसले चाहिँ किन कहाँ हिँड्न आँटेको भनेर सोध्छ। अनि फेरि उसको आमाले कहाँ हिँडेको भन्दाखेरि चाहिँ म सहर हिँडेँ कि कहाँ हिँड्नु भन्छ। त्यस्तो दाइ अवस्था हुनुहुन्छ भने कहाँ यहाँ म बस्न सक्छु, त्यसैले भनेर म जान्छु भन्छ। अनि उसको आमाले चाहिँ नाटक गर्छस् त, दाइको अवस्था छ भन्ने बारेमा अलिकति पनि चिन्ता छैन त, त केटो भेट्नु हिँडेको हो कि होइन भन्नु त नढाँटे भन् त। अनि कसले भनेको भन्छ भूमिकाले, म लाज लाग्दैन अलिकति पनि छोरीलाई जे पाए त्यही भन्नु पर्ने भन्छ। अनि उसको आमाले चाहिँ लाज त तँलाई लाग्नुपर्ने हो, दाइको अवस्था त्यस्तो थाहा पाउँदै पनि त रातभरि त्यो केटोसँग फोनमा किचिर हाँसेर बोल्ने थिइस्, मैले पनि त नपाएको सबै कुरा थाहा पाइसकेको छु। आमा पहिलेको जस्तो हिँड्न सक्दैन, सरसर शान्ति छैन भनेर मलाई तैँले झन् झन् ढाँट्ने छल्ने हेप्ने गरेको छस् होइन भूमिका। त्यसरी नै खुरुक्क यहाँ बस, सहर सहर कहीँ पनि जानु पाउँदैन। भाउजू पनि उहीँ छ, दाइ पनि यहीँ छ, बाउ पनि उतै छ, तँलाई यहीँ केही पनि आवश्यकता पर्दैन, त्यहाँ नजा कहीँ पनि नजा भन्छ। अनि त्यहाँदेखि उसको छोरीले चाहिँ तपाईँले भनेर हुन्छ मेरो दाइलाई भेट्न म जसरी नै जान्छु भन्छ। अनि फेरि उसको आमाले चाहिँ दाइले होइन बरु केटोले चाहिँ भेट्नु जान्छु भन्नु न नाटक गर्छ, रातभरि कोसँग बोलेको को हो त्यो केटा भन्नुहोस् त भन्छ, भन् त भन्छ। अनि फेरि भूमिकाले चाहिँ को हुनु, तिम्रो हुनेवाला ज्वाइँ हो भनेर चाहिँ जवाफ फर्काउँछ। च्यो गरी गरी सुनेर पनि सबै थाहा पाइसकेको रहेछ, अलिकति पनि लाज लाग्दैन, यति ठुली छोरी कोसँग बोल्छ के गर्छ भनेर च्यो गरी गरी सुन्नलाई भन्छ। अनि फेरि यसको आमाले चाहिँ लाज त मलाई होइन तँलाई लाग्नु त, आफ्नै आमासँग मुख कुरा गर्दा मुख लगाइ लगाइ बोल्दाखेरि मलाई त आफ्नो छोराछोरी कहाँ जाँदैछ के गर्दैछन् कसोसँग बोल्दैछन् भनेर त्यो गर्नु पुरा अधिकार छ। तँलाई आफ्नै आमासँग यसरी मुखमुखै लाग्नु पर्ने, यसरी हेप्ने यसरी अधिकार छ, यसरी अधिक हेप्ने मुखमा लागेको छ मैले तँलाई दुःख गरेर जन्माएकी हो भन्छ। अनि भूमिकाले चाहिँ किन जन्माएको त, मैले पनि जन्माउनु मैले जन्म चाहन्छु, तिमी छोरी बन्न चाहन्छु भनेर भनेको थिएँ र भनेर ऊ रिसाउँछ। र जन्माउनुले आफ्नो इच्छाले जन्माउने, अहिले आएर मलाई दुःख गरेर सुनाउने, किन जन्माएको, मैले जन्माउनु लागेको भनेर ऊ जवाब लिएर जान्छ। अनि उसको आमाले चाहिँ साह्रै राम्रो भनिस् है, साह्रै मिठो वचन लाइस्, तँलाई धन्यवाद छ, तँलाई जन्माउने अनुमति दिने इच्छा भएर जन्मिनु मैले भनेको भएदेखि सायद म पनि आफै जन्मिने थिइनँ होला सायद संसारमा, केही गरी जन्माए भएको भए पनि त जस्तो सन्तसँग जन्म दिँदैन होला भन्दै ऊ चाहिँ त्यही भएर उसको छोरी चाहिँ भेट्न जान्छ बोयफ्रेन्डसँग। बोयफ्रेन्डसँग भेट्न जाँदा जाँदै ऊ बाइकमा चाहिँ छिटो जाउँ लु यसरी हुँदैन भनेर हुन्छ र अनि बाइकमा जाँदा जाँदै लडेको हुन्छ र बाइकतिर लडेको हुन्छ र गाउँको सबैले देखेको हुन्छ। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हस् त, जय नेपाल।